सिक्किम राज्यमा आईएलपी यानि इनर लाइन पर्मिट लागू हुनु हुँदैन भनी Apex Body of Indian Origin People of सिक्किमले ILP लागू गर्नलाई गठन गरिएको कमिटिको सदस्य सचिवलाई सुझाव पत्रचार गरी बुझाएको खबर सामु आएको छ। महत्त्वपूर्ण कुरा के छ भने पत्रचारमा सही गर्ने 10 संगठन मध्ये एक Association of Old Settlers of Sikkim AOSS पनि रहेको जानकारी भएको छ, जो संगठन भर्खरै विवादित बनेको थियो भने सिक्किम राज्य आन्दोलित हुँदा जोइन्ट एक्सन काउन्सिलले उसलाई जिम्मेवार ठहराएको थियो र धेरै आलोचित पनि बनेको थियो। सिक्किम राज्यमा धेरै इन्फ्लक्स बढेको र यति सानो राज्यमा इन्फ्लक्स ज्यादा हुनु चिन्ताको विषय भएको भनी आईएलपी झट्टभन्दा झट्ट लागू हुनुपर्छ भनी जोइन्ट एक्सन काउन्सिल, विभिन्न सङ्घ संस्थाहरू र राजनीतिक दलहरूले सरकारमाथि दबाव बनाइरहँदा फेब्रुअरी 4, 2023 को दिन राज्य सरकारले आईएलपी लागू गर्नको लागि अध्ययन गर्नलाई जोइन्ट एक्सन काउन्सिलका अध्यक्ष शान्त प्रधानको अध्यक्षतामा एउटा उच्च स्तरीय कमिटी 9 जना सदस्यसहित गठन गरेको थियो भने 11 तारिकको दिन कमिटी समक्ष 15 दिनभित्रमा विभिन्न सङ्घ संस्था, राजनैतिक दलहरू, व्यक्तिविशेषहरू र सरोकारवालाहरूले आईएलपी लागू सम्बन्धी सुझाव र टिप्पणी बुझाउन भनी अधिसूचना जारी गरेको थियो। सोही अधिसूचनालाई आधार बनाएर Apex Body of Indian Origin People of सिक्किमले सुझाव 24 फेब्रुअरीको दिन पत्रचार गरेको थाहा लागेको छ। सिक्किम अग्रवाल कुटुम्ब, सिक्किम बिहारी जागरण मञ्च, अन्जुमने इस्लामिया, आम बिहारी कल्याण मञ्च, श्री जैन श्वेताम्बर तेरापन्थ सभा, Association of Old Settlers of Sikkim यानि AOSS, Sikkim Maheshwari सभा, मारवाडी युवा मञ्च, सिक्किम बिहारी युवा मञ्च, नागरिक सङ्घर्ष समिति सहित कुल 10 संस्थाले लेखेको पत्रमा सिक्किम राज्यमा इनर लाइन पर्मिट लागू गरेको खण्डमा सिक्किम राज्यको पर्यटक व्यवसायमा ठूलो क्षति पुग्ने, जसले गर्दा राज्यको अर्थतन्त्रमा ठूलो घाटा पुग्ने सङ्गठनले ठहर गरेको छ। उत्तर पूर्वीका अन्य राज्यहरू जहाँ जहाँ इनर लाइन पर्मिट लागू भएको छ त्यहाँ त्यहाँ पर्यटन व्यवसायमा क्षति भएको उल्लेख गर्दै उत्तर पूर्वी राज्यका अन्य राज्यहरूमा केवल 20% मात्र पर्यटन व्यवसायमा निर्भर रहेको, तर सिक्किम राज्य भने 60% निर्भर रहेको र इनर लाइन पर्मिट लागू भएको खण्डमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा 2 लाख रोजगारमा असर पर्ने तर्क पेश गरेको छ। सिक्किम राज्यको प्रोटेक्टेड र रेस्ट्रिक्टेड एरियाजहरूमा अघिबाटै इनर लाइन पर्मिट लागू रहेको र पुरै सिक्किम राज्यमा इनर लाइन पर्मिट लागू गर्नको लागि राष्ट्रिय सुरक्षामा जरुरी नभएको उल्लेख सङ्गठनले गरेको छ। राज्यमा विभिन्न व्यवसायको खोजमा धेरै इन्फ्लक्स बढेको कुरामा समर्थन रहेको र यसलाई रोकथाम गर्न जरुरी पनि रहेको, तर आईएलपी लागू गर्न भने सही समाधान नरहेको सुझाव सङ्गठनले अघि राखेको छ। उत्तर पूर्वीका 4 अन्य राज्यहरू जसमा इनर लाइन पर्मिट लागू छ, अरुणाचल प्रदेश, नागाल्यान्ड, मणिपुर र मिजोरम, त्यहाँ घरेलु पर्यटकमा कमी आएको उल्लेख गर्दै सिक्किम राज्यमा अहिलेको समयमा 4000 होटल्स, 80,000 कर्मचारी, 3000 बस र ट्याक्सी मालिक, 300 टुर अपरेटर्स, 2000 टुरिस्ट र ट्रेकिङ गाइड्स र उनीहरूमा निर्भर परिवारको व्यवसायमा सिधा असर पर्ने सङ्गठनले सुझाव राखेको छ। इनर लाइन पर्मिट लागू भएको खण्डमा पर्यटकको आवत जावतमा कमी, उद्योग धन्दामा कमी र प्रशिक्षित र अप्रशिक्षित कामदारहरूमा कमी हुने सम्भावना रहेको र यसले गर्दा बेरोजगारी बढ्ने, ट्याक्स कलेक्सनमा कमी, सरकारको स्वास्थ्य र शिक्षाको विकासको लागि बनाइँदै गरिएको ठूलो ठूलो परियोजनाहरूमा असर पर्ने, साथै नयाँ उद्यमीहरूलाई पनि असर पर्ने पत्रमा सुझाव दिएको छ। साथै सङ्गठनको आवाज इनर लाइन पर्मिट लागू सम्बन्धी सार्वजनिक सुनवाईहरूमा सुनियोस् भनी अनुरोध पनि गरेको छ। यो पत्र त्यो समयमा लेखिएको छ जब सिक्किम राज्यको विभिन्न सङ्घ संस्थाहरू र केही राजनीतिक दलहरूले आईएलपी लागू होस् भन्ने पक्षमा देखिएको छ। आईएलपी लागू गर्न भनिएको कमिटिको अन्तिम रिपोर्ट आउन अझै बाँकी नै छ भने सिक्किम राज्यमा आईएलपी लागू हुन्छ वा हुँदैन अझै अन्यलतामा नै छ। सम्पूर्ण अपडेट्स लिएर आउने नै छौँ, हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।